यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। प्रदेश 1 भित्रका विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनबारे कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, आज कार्यक्रम उज्यालो प्रदेशको यो अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। विराटनगर महानगरपालिकाले एचआईभी संक्रमित बालबालिकाहरूलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता आगामी आर्थिक वर्ष 2078-79 देखि मासिक 3000 रुपियाँ पुर्याउने भएको छ। विराटनगर महानगरपालिकाले गत आर्थिक वर्ष 2076-77 देखि एचआईभी संक्रमित बालबालिकाहरूलाई मासिक 2000 रुपियाँ सामाजिक सुरक्षा भत्ता दिन सुरु गरेको हो। राज्यले वृद्ध भत्ता, एकल महिला भत्ता जस्ता सुविधाहरू दिँदै आएकामा विराटनगर महानगरपालिका क्षेत्रमा रहेका एचआईभी संक्रमित बालबालिकाहरूलाई औषधि र फलफूल खानलाई सहयोग पुगोस् भनेर सामाजिक सुरक्षा भत्ता दिन थालिएको महानगरपालिकाकी उपमेयर इन्दिरा कार्कीले जानकारी दिनुभयो।
राज्यले पनि तपाईलाई ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई एउटा सामाजिक सुरक्षा भत्ता दिइरहेको अवस्थामा एचआईभी संक्रमित बालबालिकाहरूलाई चाहिँ कसैले कुनै पनि सङ्घ संस्थाले त्यति नहेरेको अवस्था, राज्यले पनि नहेरेको अवस्थामा विराटनगर महानगरपालिकाले 2 वर्ष भयो, यो गत वर्षदेखि हामीले दिन थालेका छौँ। हामीले कसरी दिन्छौँ भने उहाँहरूको हामी नामहरू उहरू फ्ल्यास गर्दैनौँ। उहाँहरूको सबै थोक हेरे थाहा भइसकेपछि हामीसँग उहाँहरू जोडिनुहुन्छ र जोडिसकेपछि हामीले चाहिँ उहाँहरूलाई महिनाको 2000 दिने गरेका थियौँ, तर अब चाहिँ हामी 3000 दिने गर्छौँ। यो आर्थिक वर्षदेखि चाहिँ हामी 3000 दिने गर्छौँ, किन ताकि उहाँहरूले चाहिँ फलफुल औषधिहरू फलफुलहरू केही खान सक्नुहोस् भनेर हामीले चाहिँ त्यो उहाँहरूलाई सहयोग गरेको।
विराटनगर महानगरपालिकामा रहेका 10 जना बालबालिकाहरूले सुरक्षा भत्ता पाउँदै आएका छन्। एचआईभी भएको सिफारिसका आधारमा बालबालिकाहरूलाई सुरक्षा भत्ता दिँदै आएको छ। 10 जना मध्ये 8 जना विभिन्न विद्यालयमा अध्ययनरत रहेको र 2 जना घरमा नै बस्ने गरेको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालय करिब 2 महिनापछि खुलेको छ। वैशाख 17 गते एकजना कर्मचारी कोरोना संक्रमित भएपछि सो कार्यालयको सेवा बन्द गरिएको थियो। सोमबारदेखि सेवा सञ्चालन गरेको भूमि सुधार तथा मालपोत कार्यालयले सेवाग्राहीको भिड कम गर्न पालिका अनुसार सेवा दिने निर्णय गरेको कार्यालय प्रमुख लोकबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँले कोरोना महामारीको जोखिम अझै नघटेको र सेवाग्राहीहरूलाई नियन्त्रित गर्न स्वास्थ्य सतर्कता र सजगता अपनाएर सेवा प्रदान गर्ने व्यवस्था मिलाएको बताउनुभयो।
क्लस्टर वाइज अब 6वटा काठमाडौँ के अरे विराटनगर महानगरपालिका सहित यसले 5वटा गाउँपालिका हेर्ने यसले यसको क्षेत्राधिकार पर्छ र बार वाइज र क्लस्टर छुट्याएर उदाहरणको लागि आइतबार यो पालिका, सोमबार यो पालिका, मङ्गलबार यो पालिका र महानगरपालिकालाई चाहिँ हामीले 2 दिन गरेर अब करिबन 35 देखि 40% काम हुने गरी कार्य सञ्चालन गरेका छौँ।
भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरमा जग्गा रजिस्ट्रार, नामसारी, दृष्टिबन्धक लगायतका सेवाहरू दिने गरिएको भए पनि कोरोनाको जोखिमका कारण सेवा लिनेको संख्या घटेको छ। अन्य बेला दैनिक 200वटा लिखतहरू पास हुने गरेकामा कार्यालय सञ्चालन भएको पहिलो दिन 25वटा लिखतहरू मात्र पास भएको छ। कार्यक्रम उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
सम्बन्ध जोड्छ रिजालको pipe and fittings.
Healthy हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with Good Life. Healthy बनाऊ अब with Good Life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend, Good Life Digestive Biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट। नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने बाँकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यहीँ। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जितपछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट। अमूल्य सपनालाई बलियो बनाउन।
And harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। अब पालो रिपोर्टको। विभिन्न स्थानीय तहहरूले आआफ्नै प्रयासमा कोरोना महामारी नियन्त्रण गर्ने कार्य जारी राखेका छन्। आजको कार्यक्रममा मोरङको बुढीगङ्गा गाउँपालिकाले गरेको कोरोना रोकथाम, नियन्त्रण र उपचारको प्रयासबारे रिपोर्ट प्रस्तुत गर्दैछौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीले गम्भीर रूप लिएको छ र सबैको ध्यान केन्द्रित गरेको छ। विकसित राष्ट्रहरूमा लाखौंको जनसंख्या संक्रमित भएका छन् भने हजारौं मानिसले ज्यान गुमाएका छन्। विकसित राष्ट्रहरूलाई समेत कोरोना रोकथाम, नियन्त्रण र उपचारमा हम्मे हम्मे परिरहेको बेला नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई कोरोना महामारीले थला नै पारेको छ। तर पनि आफ्नै बलबुता, आर्थिक स्रोत र जनशक्तिका आधारमा कोरोना नियन्त्रण, रोकथाम र उपचारमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू जुटिरहेका छन्। कोरोनाको दोस्रो भेरिएन्ट आएपछि मोरङको बुढीगंगा गाउँपालिकाले वडा नम्बर 3 मा रहेको सामुदायिक स्वास्थ्य केन्द्रमा अक्सिजन सहितको आइसोलेसन सेन्टर सञ्चालन गरिरहेको छ। कोरोनाको पहिलो महामारीका बेला प्रदेश सरकारको सहयोगमा 5 बेडको कोभिड अस्पताल सञ्चालन गरिएकोमा त्यसैलाई 10 बेड बनाइएको बुढीगंगा गाउँपालिकाले जनाएको छ। एकजना चिकित्सक सहितको स्वास्थ्य टोली खटाएर कोरोना संक्रमितहरूको उपचार गरिँदै आएको र 16वटा निशुल्क सेवा प्रदान गर्ने गरिएको बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू बल्लभ बरालले जानकारी दिनुभयो। उहाँले थप उपचार आवश्यक पर्ने भएमा एम्बुलेन्सबाट संक्रमित बिरामीलाई कोरोना विशेष अस्पतालसम्म पुर्याइदिने व्यवस्था मिलाइएको बताउनुभयो।
यो हामीले कोभिड हस्पिटल भनेर सञ्चालन गरिरहँदाखेरि यो हाम्रो आधारभूत स्वास्थ्य केन्द्रलाई नै कोभिड हस्पिटलको रूपमा हामीले परिणत गरेका छौँ। अहिले त्यहाँ चाहिँ एउटा एमबिबिएस डाक्टर सहितको स्टाफ नर्स सहितको एउटा टोली राखेर चाहिँ त्यो त्यहाँ चाहिँ अब अक्सिजन कन्सन्ट्रेटर हामीलाई चाहिँ 24 घन्टा अक्सिजनको चाहिँ यदि हामीसँग भएको मौजाद अक्सिजनको सिलिन्डरमा भएको अक्सिजन, लिक्विड अक्सिजन सकियो भने पनि त्यहाँ चाहिँ बिरामीले बिना अक्सिजन बस्नु पर्दैन। त्यहाँ चाहिँ अक्सिजन कन्सन्ट्रेटर छ, त्यो कन्सन्ट्रेटरले अक्सिजन सेल्फ जेनेरेट गरेर बिरामीलाई अक्सिजनको चाहिँ सपोर्ट हामी दिन्छौँ।
बुढीगंगा गाउँपालिकाले सञ्चालन गरिरहेको आइसोलेसन सेन्टरलाई विभिन्न दाताहरूले औषधि, उपकरण लगायतका सामग्रीहरू सहयोग गरेको छ। कोरोना संक्रमण फैलिन नदिन बुढीगंगा गाउँपालिकाले एन्टिजेन परीक्षण पनि सञ्चालन गरिरहेको छ। कोरोनाको लक्षण देखिएका स्थानीयहरूलाई सामुदायिक स्वास्थ्य केन्द्रमा निशुल्क एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाइएको छ। एन्टिजेन परीक्षणका लागि दैनिक 50 जना भन्दा बढी सेवाग्राहीहरू आउने गरेका छन्।
कोभिडको कारणबाट चाहिँ मृत्यु भयो अथवा चाहिँ त्यो अलिक मास रूपमा गाउँमा फैलियो भने हामी गाउँ गाउँमै गरेर गर्छौँ, नभए चाहिँ हामी 3 नम्बर वार्ड जहाँ अहिले कोभिड हस्पिटल भनेका छौँ त्यहाँ चाहिँ हामी रेगुलर एन्टिजेन परीक्षणको व्यवस्था गरेका छौँ। त्यहाँ आउने र चाहिँ अब जोसुकैले मलाई मेरो एन्टिजेन परीक्षण गरिदिनुहोस् भन्यो भने चाहिँ गर्न सक्ने चाहिँ स्ट्रेन्थ हामी कहाँ छैन, तर लक्षणसहितको मान्छे आउनुभयो भने हामी जो कोहीको पनि निःशुल्क फ्री अफ कस्टमा चाहिँ हामी एन्टिजेनको परीक्षण गर्छौँ।
कोरोनाको पहिलो महामारीमा जस्तो दोस्रो भेरिएन्टका बेला बुढीगंगा गाउँपालिकाले संयम तथा धैर्यताका साथ कोरोना नियन्त्रण, रोकथाम र उपचार गर्ने कार्यलाई निरन्तरता दिएको छ। मुख्य रूपमा कोरोना संक्रमणबाट जोगिन नागरिकमा सचेतना जगाउने, संक्रमण भइहाले होम आइसोलेसनमा राख्ने, उनीहरूलाई औषधिको प्याकेज घर घरमै पुर्याउने र स्वास्थ्य कर्मीहरूबाट नियमित निगरानी राख्ने गरिएको छ। संक्रमितलाई अक्सिजन सहितको उपचार आवश्यक परे आइसोलेसन सेन्टरमा निशुल्क उपचार गर्ने तथा थप उपचार गर्नु परे कोरोना विशेष उपचार केन्द्रमा पठाउने कार्य गरिरहेको बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू बल्लभ बराल बताउनुहुन्छ।
हामीले यो दोस्रो चरणको महामारीमा स्वास्थ्य क्षेत्रबाट विशेष गरी औषधिको बेसिक औषधिहरूको प्याकेज तयार गरेर बिरामीहरूको घर घरमा पुर्याइदिने, थर्मामिटरसहित राखेर चाहिँ बिरामीहरूको घरमा जाने र स्वास्थ्यकर्मीहरूले निरन्तर रूपमा त्यसको चाहिँ फलोअप गरिरहनुहुन्छ। र यदि त्यो फलोअपबाट उहाँहरूलाई चाहिँ अक्सिजनको सपोर्ट चाहिने अवस्था देखियो भने गाउँपालिकाले अक्सिजनसहितको आइसोलेसन भनौँ या चाहिँ कोभिड हस्पिटल भनौँ सञ्चालन गरेको छ हामीले 3 नम्बर वार्डमा। त्यो वार्डमा चाहिँ हामी उहाँहरूले रिफर गर्नुहुन्छ र त्यो हस्पिटलमा राख्छौँ र त्यहाँ चाहिँ हामीले 16 किसिमको चाहिँ सेवाहरू हामीले निःशुल्क चाहिँ सेवा उपलब्ध गराएका छौँ। ती सबै चाहिँ एम्बुलेन्स, खानेपानी, त्यो खाना, बस्न, औषधि उपचार, अक्सिजन, त्यहाँ सबै कुराहरू हामी त्यहाँ निःशुल्क हुन्छ, एक पैसा पनि हामी त्यहाँ खर्च लाग्दैन। र त्यस पछाडि चाहिँ अनि त्योभन्दा थप उहाँहरूलाई चाहिँ समस्या देखियो, चाहिँ आइसियुमा राख्नुपर्ने खालको चाहिँ समस्या देखियो भने नजिकको चाहिँ विशेषज्ञ डाक्टरसहितको सेवा भएको ठाउँमा रेफर गर्छौँ, अन्यथा निको भइसकेपछि हामी उहाँहरूलाई डिस्चार्ज गर्छौँ।
कोरोनाको पहिलो महामारीका बेला बुढीगंगा गाउँपालिकाले 3वटा क्वारेन्टिन सञ्चालन गरेको थियो। विदेश तथा अन्य जिल्लाबाट आउनेहरूलाई राख्नका लागि वडा नम्बर 2 मा रहेको मधुग्राम देवता आधारभूत विद्यालयमा 15 बेड, बौराहा स्थित थारू संग्रहालयमा 5 बेड र नारायण माध्यमिक विद्यालय सुकचरमा 30 बेडको क्वारेन्टिन सञ्चालन गरिएको थियो। कोरोना महामारीको आतंक सुरु भएको बेलामा मधुग्राम र नारायण माविमा क्वारेन्टिन सञ्चालन गर्दा स्थानीयहरूले निकै विरोध गरेको कुरा बुढीगंगा गाउँपालिकाकी उपाध्यक्ष अमृता गच्छेदार सम्झनुहुन्छ।
क्वारेन्टाइन व्यवस्थापनको लागि हाम्रो बुढीगङ्गा गाउँपालिकामा चाहिँ वडा नम्बर 6 को नारायण मावि र वडा नम्बर 2 को मधुग्राम स्कुलमा चाहिँ हामीले क्वारेन्टाइन बनाउन चाहिँ हामी त्यहाँ चाहिँ क्वारेन्टाइन बनायौँ। तर त्यहाँ चाहिँ बनाउँदाखेरि अब सुरुमा पब्लिकहरूको गुनासो समस्याहरू चाहिँ धेरै आयो। धेरै हामीले चाहिँ त्यहाँ क्वारेन्टाइन बनाउँदाखेरि एकदमै सङ्घर्ष गर्नु पर्यो, किनभने अब कोरोना अब पेसेन्टहरू राख्नुहुन्छ, कोरोना हस्पिटल बनाउनुहुन्छ भनेर धेरै विवादहरू आएको थियो दुवै ठाउँबाट। तर जे होस् हामीले उहाँहरूलाई सम्झाइ बुझाइ अब कोरोना भनेपछि हामीले हस्पिटल बनाउने होइन, हामीले चाहिँ बाहिरबाट आएका हाम्रै दिदीबहिनी दाजुभाइहरूलाई व्यवस्थापन गर्नको लागि एकैचोटि डाइरेक्ट उहाँहरूलाई घर नपठाइकन अब 14 दिन हामीले क्वारेन्टाइनमा उहाँहरूलाई व्यवस्थापन गरेर राख्छौँ। अनि PCR अब उहाँहरूको नेगेटिभ आयो भने उहाँहरूलाई चाहिँ हामी त्यहाँबाट घर पठाउँछौँ र पोजिटिभ आयो भने उहाँलाई कोरोना हस्पिटल पठाउँछौँ भनेर त्यसरी चाहिँ हामीले गरेका थियौँ। हाम्रो गाउँठाउँमा हाम्रो स्कुलहरूमा समुदायबाट गुनासो, हाम्रो स्कुलमा चाहिँ जे होस् अब यहाँ हाम्रा बालबालिकाहरू पढ्ने क्रमहरू हुन्छ। अब कोरोना अब पेसेन्ट आइसकेपछि कोरोना बिरामी आइसकेपछि हाम्रो नानीहरूलाई पनि सर्ने डर हुन्छ कि नजिकको गाउँघर छरछिमेकीहरूलाई पनि सार्नुहुन्छ कि भनेर त्यस्तो खालको समस्याहरू उहाँहरूप्रति थियो र उहाँहरू धेरै कुराहरू बुझ्नुभएको थिएन कोरोनाको विषयमा। त्यसले गर्दाखेरि जे होस् धेरै नै समस्या आयो चारैतिरबाट। अब कसैले उचाल्ने काम पनि त्यतिखेर थियो कि हामीले अब त्यो दिनु क्वारेन्टाइन बनाउन चाहिँ दिनु भएन भनेर, अनि उचाल्ने काम पनि हुन्थ्यो। अरूहरूले नबुझेको त्यो हाम्रो पब्लिकहरूलाई चाहिँ त्यसरी उचालेर चाहिँ एकदमै त्यहाँ त्यतिखेर हामीलाई गाह्रो भएको थियो। तर हामी जे होस् फेरि पनि हामीले मास बोलाएपछि बुझाइ सम्झाइ गर्दाखेरि अनि पछि ल ल ठिकै छ हाम्रै लागि हो भनेर त्यसरी चाहिँ भयो।
विदेश तथा अन्य जिल्लाबाट आउनेहरूलाई राख्नका लागि क्वारेन्टिन सञ्चालन भएपछि बुढीगंगा गाउँपालिकाले परीक्षण नहुँदासम्म खाने बस्ने सुविधा उपलब्ध गराएको थियो। कोरोनाको पहिलो महामारीका बेला सम्बन्धित पालिकाहरूले आआफ्ना स्थानीयहरूलाई आफैले लिएर आउनुपर्ने र क्वारेन्टिनमा राखेर परीक्षणपछि मात्रै घर जाने नियम बनाइएको थियो।
होल्डिङ सेन्टरमा राख्छ, एक दिन राख्नुहुन्छ त्यहाँ, खानासाना के एक दिनको खुवाउनुहुन्छ। अनि स्थानीय सरकारलाई जहाँको ऊ हो होइन मान्छे हो, स्थानीय तहहरूलाई त्यहाँ डाइरेक्ट उ गरेर अनि समन्वयन गरेर तपाईँहरूको मान्छे यहाँ छ, छिटोभन्दा छिटो लानुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, त्यहाँको अब व्यवस्थापन के कस्तो छ तपाईँहरू आफ्नो वार्ड वार्डको आफ्नो चाहिँ गाउँपालिकाको सबै व्यक्तिहरूलाई लानुहोस् र त्यहाँ आफ्नो क्वारेन्टाइनमा हालेर उहाँहरूको RDT चाहिँ PCR सबै गराएर व्यवस्थित गर्नुहोस् भनेर उताबाट मेसेज आउँछ। अनि चाहिँ हामी जे होस् अब हाम्रो मान्छे हो, हामीलाई त जानै पर्छ, हाम्रो कर्तव्य हो।
बुढीगंगा गाउँपालिकाले सञ्चालन गरेको क्वारेन्टिनमा बस्नेहरू पनि खुसी नै थिए। उनीहरूले खाने बस्ने व्यवस्था राम्रो भएको र स्वास्थ्यकर्मी तथा जनप्रतिनिधिहरूको व्यवहार राम्रो पाएको बताएका छन्।
होइन, त्यहाँबाट।
राम्रै आएको दिदी हामीहरूलाई सबैजना दुःख सुख पाएन। अनि त्यहाँ विराटनगरमा 2 दिन बसेको, अनि विराटनगरबाट यता आएको, यता 4 दिन भयो। अनि खानासाना सबै थोक राम्रै छ।
अब यहाँ त राम्रो खाना दिन्छ, हामीहरूलाई पनि राम्रै लाग्छ यहाँ पनि, तर घरको चिन्ता लागिरहेछ, घर नगएको छु।
कोरोनाको पहिलो महामारीका बेला बुढीगंगा गाउँपालिकालाई सबैभन्दा समस्या एम्बुलेन्सको अभाव खड्किएको थियो। क्वारेन्टिनमा बसेका एकजना कोरोना पोजिटिभ बिरामीलाई आइसोलेसन सेन्टरमा लैजान 2 दिन कुर्नु परेपछि गाउँपालिका आफैले एम्बुलेन्स सञ्चालन गर्न थालेको बुढीगंगा गाउँपालिकाका स्वास्थ्य संयोजक वासुदेव रेग्मी बताउनुहुन्छ।
नारायण माविको क्वारेन्टाइनमा एकजना पुरुषलाई चाहिँ PCR positive हो। पोजिटिभ भइसकेपछि एक दिनसम्म कुनै एम्बुलेन्सले लान मानेन। त्यो त सकिगयो। कुनै एम्बुलेन्सले लान नमानिसकेपछि अनि एउटा एम्बुलेन्सले एक दिन राख्यो, पुरा एम्बुलेन्स खोज्यो, कोही लान मान्दैन। अनि एउटा एम्बुलेन्सले चाहिँ हामी 5000मा लगिदिन्छौँ, त्यो पनि गोठगाउँसम्मको लागि 5000मा लगिदिन्छौँ भने ल हुन्छ 5000मा लानु भनेर हामीले त्यो एम्बुलेन्सलाई त्यो मान्छे पठाइसकेपछि अब चाहिँ यो तरिकाले नहुने रहेछ भनेर भोलिपल्ट तुरुन्त एउटा मिटिङ बस्यो। मिटिङ बसेर अनि एम्बुलेन्स चाहिँ यही बुढीगङ्गा 6 को एम्बुलेन्स छ, त्यो एम्बुलेन्स चाहिँ भाडामा हामीले लियौँ, बुढीगङ्गा गाउँपालिकाले भाडामा सञ्चालन गरौँ।
गत वर्षको कोरोना महामारीका बेला बुढीगंगा गाउँपालिकाले राहत सहयोग, PCR परीक्षण, क्वारेन्टिन व्यवस्थापन, स्वास्थ्य सामग्री खरिद लगायत विभिन्न गतिविधिमा करिब 1 करोड 97 लाख रुपैयाँ खर्च गरेको छ। गाउँपालिकाले बनाएको कोरोना कोषमा विभिन्न दाताहरूले सहयोग गरेकाले कोरोना महामारी नियन्त्रण, रोकथाम र उपचारमा रकमको अभाव भएन। कोरोना कोषमा विभिन्न विकास निर्माणको बजेट काटेर बुढीगंगा गाउँपालिकाले 1 करोड 75 लाख रुपैयाँ जम्मा गरेको थियो। प्रदेश सरकारले 5 लाख, लाटीझोडा सामुदायिक वनले 2 लाख र सांसद विकास कोषको 14,57,000 रुपैयाँ तथा अन्य दाताहरूले पनि सहयोग गरेको बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू बल्लभ बरालले जानकारी दिनुभयो।
कोरोनामा चाहिँ एउटा फन्ड कोरोना चाहिँ कोष भनेर चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ। त्यो कोषमा विभिन्न क्षेत्रबाट पैसा चाहिँ हामीले त्यसमा कलेक्सन गऱ्यौँ। जस्तो गाउँपालिकाले 1 करोड 75 लाख रुपियाँ आफ्नै आन्तरिक बजेटबाट व्यवस्थापन गरेका थियौँ। त्यसपछि हामीलाई चाहिँ यो सामुदायिक वन लाटीझोडा सामुदायिक वन थियो छ, त्यो उसले चाहिँ हामीलाई 20,000 2 लाख रुपियाँ लाटीझोडा सामुदायिक वनले उपलब्ध गराएको थियो। जयसी कङ्क्रिटले 35,000 उपलब्ध गराएको थियो। अनि महिला सामुदायिक महिला आत्मसेवा केन्द्रले 10,105 रुपियाँ उपलब्ध गराएको थियो। अन्नपूर्ण सिमेन्टले पनि हामीलाई 51,000 सहयोग गरेको थियो। प्रदेशबाट हामीलाई 5 लाख चाहिँ नगद सहयोग भएको थियो। अनि सङ्घबाट पनि हाम्रो चाहिँ यो सङ्घीय मान्य कोषबाट खर्च हुन नसकेको बाँकी रकम चाहिँ त्यही कोषमा व्यवस्थापन गर्नु भन्ने भएको हुँदा हाम्रो 14,57,000 रुपियाँ बचेको पनि हामीले त्यही कोषमा हालेका थियौँ। जसले गर्दा हाम्रो कोष 1 करोड 97 लाखको कोष त्यतिखेर हामीले तयार गरेका थियौँ। करिब करिब त्योमा 1,96,72,047 रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ। अहिलेको अवस्थासम्म त्यति खर्च गरेका छौँ।
बुढीगंगा गाउँपालिकाले कोरोना रोगका कारण मृत्यु भएका परिवारलाई 25,000 रुपैयाँ राहत स्वरूप नगद प्रदान गर्ने गरेको छ। गाउँ परिषदले कोरोनाका कारण मृत्यु भएका परिवारलाई 1 लाख दिने निर्णय गरेको भए पनि मृतकको संख्या अत्यधिक भएको र गाउँपालिकाले धान्न नसक्ने स्थिति आएपछि कार्यविधि बनाएर 25,000 रुपैयाँ दिने गरिएको बुढीगंगा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले जानकारी दिनुभयो।
हाम्रो बुढीगङ्गा गाउँपालिकामा अहिलेसम्म 6 जनाको ज्यान गइसकेको छ हैन। त अब यसरी निधन हुनेहरूको लागि क्रिया खर्च बापत हामीले 25,000 रुपियाँ छुट्याएका छौँ। उहाँहरूलाई हामीले गाउँपालिकाको बजेटबाट त्यो 25,000 25,000को दरले उहाँहरूलाई हामीलाई दिइरहेका छौँ।
बुढीगंगा गाउँपालिकाले पहिलो महामारीका बेला गरिब तथा विपन्न परिवारका साथै कोरोना संक्रमित परिवारहरूलाई राहत स्वरूप खाद्यान्न, औषधिका साथै सेनिटाइजर र मास्क वितरण गरेको थियो। राहत अभावमा कसैले पनि भोको बस्नु नपर्ने नीति अवलम्बन गरेर विभिन्न दाताहरूलाई समेत राहत उपलब्ध गराउन बुढीगंगा गाउँपालिकाले आग्रह गरेको र सबै क्षेत्रबाट सहयोग प्राप्त भएको बुढीगंगा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले बताउनुभयो।
खर्च व्यवस्थापन गर्नको लागि हामीलाई त्यति साह्रो अप्ठ्यारो परेन। तर सुरु सुरुमा के भयो भने हामीले अब एकैचोटि के अरे अब विकास निर्माणको कामको लागि छुट्याएको रकम जुन छ, योजनाहरू हैन, योजनामा कार्यक्रम हामीले बनाइसकेका थियौँ, तब आयो यो। त्यो आएको कारणले गर्दाखेरि अलिअलि अप्ठ्यारो भयो। अनि हामीले समुदायमा पनि त्यो पार्टी प्रतिनिधिहरूलाई पनि बोलायौँ अनि एउटा सर्वदलीय समिति पनि गठन गऱ्यौँ। अनि त्यो सर्वदलीय समितिमा रहनुहुने सम्पूर्ण साथीहरूले सहयोग गर्नुभयो र यहाँका उद्योगपतिहरूले पनि सहयोग गर्नुभयो, व्यापारीहरूले पनि सहयोग गर्नुभयो, समुदायमा रहनुहुने प्रतिष्ठित व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको थियो। त्यो चाहिँ हामीले विशेष गरेर के अरे जुन लकडाउन भएको थियो हैन, कामबाट रोजगारबाट जुन वञ्चित भएका थिए उनीहरूलाई हामीले राहत वितरण गर्ने क्रममा त्यो चाहिँ चामल भयो, दाल भयो, तेल भयो आदि आदि कुराहरू हामी त्यसरी वितरण गरेका थियौँ र गाउँपालिकाबाट पनि त्यो योजनाहरू कटाएर हैन अनि त्यो काम पनि हामीले त्यसरी व्यवस्थित गरेका थियौँ। सुरु सुरुमा अप्ठ्यारै भयो।
गत वर्षको कोरोना महामारीले बुढीगंगा गाउँपालिकाको केही विकास निर्माणका कार्यहरू भने प्रभावित भएका छन्। विकास निर्माणको बजेट कटौती गरेर कोरोना नियन्त्रण, रोकथाम र उपचारमा खर्च गर्नुपर्ने भएपछि विकासका कामहरू प्रभावित भएकोले आगामी दिनमा कटौतीमा परेका विकास योजनालाई प्राथमिकतामा राखेर काम गर्ने निर्णय गरिएको बुढीगंगा गाउँपालिकाकी उपाध्यक्ष अमृता गच्छेदारले बताउनुभयो।
हामीलाई कोरोना यति महामारी कोभिडमा चाहिँ यति खर्च हुन्छ र कोभिडमा यति राहत दिनुपर्छ भन्ने कुराहरू त्यतिखेर थाहा थिएन। तर पनि हामीले विकास निर्माणको जुन योजनाहरू थियो, त्यो जुन जुन सम्झौता चाहिँ हुन बाँकी थियो त्यो त्यो योजनाहरूको चाहिँ हामीले बजेट चाहिँ काटेर राहतमा चाहिँ हामी राहतमा खर्च गरेका थियौँ।
कोरोना महामारीबाट जोगाउन बुढीगंगा गाउँपालिकाले आफूसँग भएको स्रोत र साधनको अधिकतम प्रयोग गरी गरेको प्रयास अत्यन्तै सराहनीय छ। तर अझै पनि कोरोनाको दोस्रो भेरिएन्टको प्रभाव घटिसकेको छैन। यस्तो बेलामा स्वास्थ्य सतर्कता अपनाइदिन बुढीगंगावासीहरूलाई बुढीगंगा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले आग्रह गर्नुभएको छ।
गाउँवासीहरूलाई जोगाउन र आफू जोगिनका लागि हैन हामीले त्यही हो सबैभन्दा अचुक औषधि भनेको अहिलेको लागि सोसल डिस्टेन्स भनेको भौतिक दूरी, कम्तीमा 2 मिटर हैन दूरी कायम गरेर हामीले बस्नुपर्छ। भिडभाड चाहिँ गर्नु भएन हैन र जथाभावी हिँडडुल पनि गर्नु भएन। अति आवश्यक काम पर्यो भने अनि मात्रै चाहिँ हामीले बाहिर जाने, बाहिर जाँदाखेरि पक्कै पनि हामीले मास्क चाहिँ प्रयोग गर्नुपर्छ।
निषेधाज्ञाको पालना गरिदिने, मास्क लगाइदिने, साबुन पानीले हात धुनुका साथै भौतिक दूरी कायम गरेर दैनिक कार्य गरिदिने हो भने कोरोनाको महामारीबाट जोगाउने बुढीगंगा गाउँपालिकाको प्रयासमा थप बल पुग्ने देखिन्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।